ल, ठाउँ ठाउँको विशेषता हुन्छ। अब यो यहाँ सनराइज यताबाट हुँदो रहेछ हो, हाम्रो चाहिँ यो डिरेक्सनबाट हुन्छ, यता साइडबाट हो, यहाँ चाहिँ यहाँबाट हुँदो रहेछ। Good morning from Reling Gumbahtar. So अब चाहिँ म एकैछिनमा चाहिँ यो गाउँ एक्सप्लोर गर्नेछु। यहाँ के के छ, कस्तो कस्तो छ कुराहरू म तपाईँहरूलाई देखाउनेछु है। अहिले फिलहाल चाहिँ यो सनराइज भएको नजारा हेर्नुहोस् है तपाईँहरूले, यस्तो ब्युटिफुल। विशेष गरेर यहाँ चाहिँ यो चाहिँ प्योर अर्ग्यानिक भिलेज हो क्या। यहाँ तपाईँहरूले सबै कुरा चाहिँ अर्ग्यानिक पाउनुहुन्छ, मान्छेदेखि लिएर उत्पादन सागसब्जीदेखि लिएर सबै कुरा है, बवाल छ।
ए आरके सागर मामाको भ्लगमा तपाईँहरूलाई स्वागत छ।
कस्तो बाटी रहेछ नि हाम्रो भान्जी त। नाना ऊ लजाएर फेरि के छ र हो यहाँ भेना।
होइन हौ लजाएको।
ल अब हामी एक उयो जाँदैछ है भेना। अब कहाँ जाँदैछ हामी?
हजुर माथि
माथि, यसो माथि गएर गाउँ गाउँहरू हेर्ने
गाउँघर हेर्नु।
गाउँघर।
ल त। अनि यो चाहिँ यहाँ मुनि आलु छ, यो आलु अब फेबमा निक्लिन्छ अरे, त्यसपछि ठिक्कै इस्कुस पनि तयार हुने। इस्कुस रोपिसकेको हो भेना?
यो इस्कुस पहिला हजुर
यो रोपेको लहरा जान्छ त्यति बेला चाहिँ अब
त्यति बेलासम्म चाहिँ लहरा जान्छ है।
लहरा लगाउनुपर्छ।
त्यहाँदेखि चाहिँ मुनि चाहिँ त्यतिकै छोडिन्छ कि रोप्छ फेरि केही?
केही रोप्दैन, मल लाउँछ,
केही रोप्दैन त्यहाँ, इस्कुसलाई मलहरू लाउँछ।
ए हजुर। आम्माम कतिवटा?
ठ्याक्कै इस्कुस फल्नु थाल्छ।
एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात, निकै थुम्का थुम्का रोप्दो रहेछ नि त है
हजुर हजुर
जग्गा जग्गा
जग्गा। यहाँको भनेपछि रेलिङको मेन उयो चाहिँ इस्कुसै हो, खेती चाहिँ
हजुर इस्कुस हजुर इस्कुस अलैँची।
इस्कुस, अम्लिसो।
इस्कुस अलैँची है। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। सो म रेलिङमा छु, तपाईँहरूलाई थाहा छ। अनि रेलिङको बिहान एकदम दामी देख्दो रहेछ हाम्रो नानाकोबाट। सबभन्दा दामी कुरा भनेको चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो ठाउँ चाहिँ भिलेज टुरिज्मको लागि एउटा प्रबल सम्भावना बोकेको ठाउँ रहेछ। फ्युचरमा सायद पक्कै पनि हुन्छ होला भिलेज टुरिज्म यहाँ अझ। अहिले पनि एक दुईवटा एउटा चाहिँ होमस्टे छ अरे यहाँ माथि भन्ने सुनेको थिएँ, तर अब फ्युचरमा अझै हुन्छ कि I hope है। अनि भयो भने चाहिँ पर्फेक्ट हुने रहेछ यो जग्गा, किनकि यहाँबाट तपाईँहरू ट्रेक गर्न चाहनुहुन्छ या हाइक गर्न चाहनुहुन्छ भने यही माथि चाहिँ धोत्रे फरेस्ट भिलेज हो। त्यसपछि माथि तङ्लुहरू पनि यहाँ नजिक रहेछ। अनि वरिपरिको जग्गा पनि ठाउँहरू पनि यस्तो ब्युटिफुल दामी रहेछ यो ठाउँ चाहिँ। सो यो चाहिँ हो रेलिङ, अप्पर रेलिङ गुम्बा टार। अनि यहाँबाट अपोजिट साइडमा तपाईँहरूले देखिहाल्नुभयो दार्जिलिङ कस्तो ब्युटिफुल देख्दो रहेछ। इभिनिङमा मर्निङमा पनि सनराइज पनि राम्रै हुँदो रहेछ यहाँ, ठिकठाकै छ। ल अब चाहिँ मलाई भान्जीले गाइड गर्दैछ आयो, उसको नाम चाहिँ वेदिका हो, यता हेर त। अनि वेदिका चाहिँ ओभर बाठी छन् फेरि, स्मार्ट छ स्मार्ट। आम्मामा हेर्नुहोस् न यहाँबाट कस्तो ब्युटिफुल देखेको।
हिमाल चाहिँ छेली पहिरो लाग्यो।
हिमाल चाहिँ छेल्लेछ है होइन, डाँडा काँडा। मलाई चाहिँ यो घर क्या मन पऱ्यो, कस्तो एउटा त कलरै मन पऱ्यो मलाई चाहिँ।
हजुर
अनि यहाँ घरको बनावटै कस्तो दामी। अनि म तपाईँहरूलाई एउटा दामी कुरो देखाउँछु है, मैले चाहिँ पहिलोचोटि देखेको। यो चाहिँ के गाई पो भन्यो होइन, के गाई पो भन्छ अरे? पखेटे गाई, पखेटे गाई। बोलाउ न नानी, पखेटे, पखेटे गाई
आइजा
अच्छा उयो त्यो अगाडिको उयो हजुर यस्तो भएको हुन्छ।
अगाडिको पखेटा, त्यो उयो पखेटा जस्तो हुँदो रहेछ नि त है, पखेटे गाई।
हजुर हजुर
ए के हो यता हिजो चाहिँ यता फर्किरहेको थियो कि मजाले आएको थियो नि फोटोमा, पखेटे गाई अरे यो चाहिँ। अनि यो पखेटे गाईको चाहिँ एउटा के हुँदो रहेछ विशेषता भन्दाखेरि चाहिँ यसले चाहिँ उयो पनि बेसी दिन्छ अरे, दुध
यता हेर, यता हेर, उयो यता हेर, यता हेर,
दुध पनि अलिक बेसी।
पनि बेसी दिन्छ है भेना त्यसको पखेटे गाईको है।
हजुर हजुर
ल यो चाहिँ हाम्रो सुजाता नानाको वासस्थान घर। मैले नानालाई चाहिँ हङकङमा भेटेको। सो त्यति बेला म आजभन्दा एक वर्ष अगाडि अलमोस्ट गएको नि त हङकङ होइन। अनि त्यति बेला पनि नानालाई म अब यहाँबाट गएर जान्छु है म उता रेलिङ भनिरहेको थिएँ होइन। फाइनली कस्तो चाहिँ डरलाग्दो चाहिँ टरेको क्या यो आउने रेलिङ आउने मेरो उयो चाहिँ यात्रा चाहिँ टरेको टरेको फाइनली आइपुग्यो। ल हाम्रो सुजाता नानाले घर मिस गर्दै हुनुहुन्छ भने तपाईँको घर यहाँ अपोजिट दार्जिलिङ देख्दो रहेछ।
बाटो खनेको।
कस्तो दामी ठाउँ क्या यो। यस्तो बाटो कम त मिस हुँदैन त हौ गाउँमा। आमामामा, आजकल त अन्त यस्तो बाटो हुँदै हुँदैन, सबैमा त्यो 100 डेजको सिमेन्टेड बाटो हुन्छ। मलाई त यस्तो बाटो पुरा मिस हुन्छ। सो यहाँ चाहिँ मैले भेटेँ।
यो चाहिँ देउराली भाइ, यो मुनि चाहिँ देवीथान छ।
कहाँ हो भेना?
देउराली चाहिँ यो ध्वजाहरू गरेको छ नि, यहाँ मुनि चाहिँ देवीथान छ।
ए देवीथान छ। इस्कुस बेच्नु पऱ्यो भने चाहिँ कसरी बेच्नुहुन्छ अरे?
हामी यो महाजन आउँछ होइन, घरमै आउँछ।
हजुर।
उनीहरूले कतिले पैसा पनि चलाउँछ पहिला, उनीहरूको पैसा नछिनिन्जेलसम्म हामी सामान दिनु पऱ्यो।
अँ अँ
त्यहाँ फेरि बादमा छिनेपछि फेरि नयाँ पैसा लिन्छौँ हामी।
ए
हो त्यस्तो पाराले चलाउँछौँ यसको चाहिँ।
महाजनको चलाक छैन भने चाहिँ आफै बेच्नु पऱ्यो।
हजुर, अब 1 रुपियाँ कसले बेसी दिन्छ, 8 आना कसले बेसी दिन्छ, हामी उनीहरूलाई दिइहाल्छौँ। नयाँ व्यापारी बोलाउन सक्छौँ हामी।
अँ हुन्छ नि।
तर
सबैभन्दा बेसी कसरी रुपियाँ केजीसम्म चाहिँ जान्छ इस्कुस चाहिँ?
फर्स्ट स्टार्टिङ तपाईँको 20 रुपियाँ हुन्छ है, फर्स्ट नयाँ नयाँ निस्किँदा।
नयाँ नयाँ निक्लिँदा 2 रुपियाँ।
लास्टमा चाहिँ त्यो 2 रुपियाँ किलो, अन्तिममा चाहिँ बोराको लास्टको मिठो हुन्छ, तर त्यति बेला चाहिँ भावै पाउँदैन।
लास्टको झन् मिठो हुन्छ नि इस्कुस त अन्त। भए पाउँदैन है, किनकि मलाई त त्यो छिप्पिँदै गएको इस्कुस साह्रो मनपर्छ नि त, दामी हुन्छ त्यस टेस्ट चाहिँ, त्यसको चाहिँ भाउ पाउँदैन।
त्यो त दामी हुन्छ। हजुर हजुर, त्यसको 1 रुपियाँ 2 रुपियाँ या बोरामा जान्छ, 100 रुपियाँ बोरा, 50 रुपियाँ बोरा।
त्यो चाहिँ 2 रुपियाँ 1 रुपियाँ।
त्यहाँदेखि अन्तिममा चाहिँ रहेको चाहिँ गाईले खान्छ, हाम्रो चाहिँ गाई बाख्रालाई चारो।
आम्मा मान्छेले त यहाँ इस्कुस खाँदैन होला है,
यहाँ त इस्कुस त त्यस्तो त खाँदैन।
वाक्कै भएर है।
हजुर,
ल हेर्नुहोस् है, मटर मुनि माथि इस्कुसकै मचान। अनि पानी चाहिँ यहाँ चाहिँ हाम्रो गाउँतिर जस्तै हातले यसरी पिचिची हाल्छु भने चाहिँ नसोचे पनि हुन्छ, यहाँ चाहिँ हुँदैन, त्यसरी चाहिँ भ्याउँदैन, मेसिनै चाहिन्छ है।
हुँदैन, हजुर मेसिनै हुनुपर्छ।
ल पानीको राम्रो होला नि त भेना यहाँ उयो राम्रो छ, त्यस्तो दुःख छैन है।
हजुर, सोर्स चाहिँ राम्रो छ भाइ यहाँनिर, दुःख छैन पानी।
ओके, सो रेलिङमा चाहिँ एउटा फार्म स्टे पनि रहेछ, म तपाईँलाई त्यो पनि देखाउँछु है। मजाको रहेछ त, ब्युटिफुल रहेछ त रेलिङ फार्म स्टे। ठ्याक्क यो चाहिँ के स्विमिङ पुल हो दुइटै?
स्विमिङ हजुर
आमामामा, ल स्विमिङ पुल पनि भएको फार्म स्टे रहेछ। सो तपाईँहरू घुम्नु आउनुभयो रेलिङ, अनि तपाईँहरूलाई स्टेको लागि हो भने पनि ठ्याक्कै फार्म स्टे पनि रहेछ। सो पक्कै पनि अब फ्युचरमा अझ धेरै हुन्छ होला यो ठाउँमा यस्तो स्टेहरू भयो भने चल्ने सम्भावना भएको या चल्छ पनि जस्तो लाग्यो। अनि कस्तो ब्युटिफुल्ली बनाएको छ, चित्र लगाएर बनाएको छ है, दामी नै बनाएको छ नि त फार्म स्टे पनि।
हजुर
ल ओके, यसो घुम्दै आउँदा यहाँबाट अलिक भ्यू राम्रो देख्छ अरे उता साइडमा भनेर चाहिँ म यहाँ आएको नि।
भाइ हुँदैछ।
ल मजाको रहेछ।
ए यहाँ भाइ यसो घुम्न आउँछ भनेर।
ल दामी रहेछ तपाईँहरूको फार्म स्टे। यो रुखलाई त्यतिकै राखेको हो?
यो है
यो रुखलाई त्यतिकै राखेको भित्रको? ए काटेर राखेको? ए
लामा गाउँ भाइ, हिजो हामी गएको जग्गा,
ए पर लामा गाउँ,
यो बिचको सानो थुम्को छ नि, त्यो चाहिँ हजुर लामा गाउँ।
त्यो लामा गाउँ, त्यो उतापट्टि डाँडा मेघेटार,
हजुर, यता चाहिँ मेकेटर,
त्यहाँबाट अलिक परको चाहिँ
त्यो 8 नम्बर नयाँ बस्ती नोरहरू भन्छ।
नयाँ बस्ती नोरहरू। ओके ल यो चाहिँ के भन्नुभयो?
यो साम्सु, अप्पर साम्सु, निरुला गाउँ भन्छ।
साम्सु। ल त यहाँबाट ब्युटिफुल देख्दो रहेछ यो होमस्टेबाट पनि। आमा ल दामी, ठ्याक्कै स्विमिङ पुल पनि बनिहालेको रहेछ मजाको है, दामी रहेछ।
हजुर,
ल आलुको बोट हेर्नु न, फुली पनि राख्छ। यो त तयारी हुनु आँटेको हौ भेना?
यो लाग्छ भाइ, अब यो फेब्रुअरीमा हुन्छ त,
यो चाहिँ यो आलु चाहिँ बेच्दैन, यो चाहिँ खानुको लागि।
यो बेच्दैन भाइ, यो वर्षभरि खानु भाइ।
आमामामामामामा यो पर देख्दै गरेको चाहिँ त्यो चाहिँ खास अरे गुम्बा टार चाहिँ। सो यही टारले गर्दामा चाहिँ यहाँको नाम बसेको रहेछ गुम्बा टार भन्ने भिलेजको नामै क्या, इगल पार्क भन्छ त्यसलाई। दामी। सो यस्तो छ यो ठाउँ। अनि यहाँ तल देख्दै रहेको यो तलको चाहिँ प्रपर रेलिङ चाहिँ यहाँ तल छ, ठ्याक्कै त्यहाँ रेलिङको ग्राउन्ड पनि देख्दैछ, यहाँबाट देख्छ होला। यहाँ चाहिँ रहेछ साई मन्दिर। सो यो चाहिँ साई मन्दिर, गुम्बाटारको साई मन्दिर, अप्पर रेलिङ साई बाल विकास। ल
हाम्रो बाल विकास हो यो चाहिँ।
ए यहाँ हुन्छ नानीहरूको बाल विकास चाहिँ।
हजुर,
हजुर, हामी यहाँ बस्छौँ।
ल है,
कस्तो शीतल भयो नि हौ भगवान्।
ल
माथि चढ्नु हुँदैन।
ल त्यहाँबाट ढोक न, मैले त यहीँबाट ढोकेँ। ल साई मन्दिर कस्तो मजाको ठाउँमा रहेछ हौ।
किन ढोक्नु?
भाइबै कस्तो दामी हुन्छ, मन्दिर, गिर्जा, मस्जिद, गुम्बाको क्या फिल छ क्या, त्यसै भनिएको होइन क्या। यहाँ तल चाहिँ रेलिङ, यो डाँडा चाहिँ अचम्मै दामी रहेछ है, तर होम डाँडा अरे अलग्गै चुच्चो रहेछ, त्यहाँबाट झन् वरिपरि देख्छ होला है,
रेलिङ होम डाँडा। उँधो उँधो देख्छ।
दामी देख्छ, दामी
टावर भएको जग्गामा ट्याङ्की छ ठुलो।
कुन बजार बिजनबारी त्यही डाँडाले छेलेको छ, त्यो डाँडा नहुनु पनि देख्छ नि।
दामी देख्छ होला त्यहाँ, छेलेको छ है, देखिहाल्छ है। हिजो त्यहाँ होम डाँडाको त्यहाँबाट चाहिँ हाम्रो प्रवेश है,
प्रणेश राई
प्रणय।
प्रणेशज्यू आउनुभएको थियो क्या भेट्नको लागि, यति टाढो हिँडेर आउनुभएको रहेछ क्या बिचरा, एकदम उहाँलाई धन्यवाद। यस्तो हुन्छ क्या, माया गर्ने मान्छेहरू यसरी भेट्न आउँदो रहेछ, खुसी लाग्यो मलाई चाहिँ। ल हाम्रो दादाले चाहिँ यहाँ प्रपर तरिकाले पाल्नु भएको रहेछ गाई चाहिँ।
यता पनि हुन्छ नि। अब मेरो चाहिँ चारवटा, बाछासँग पाँचवटा छ।
कतिवटा छ तपाईँको चाहिँ? ए आमाम कत्रो कत्रो गाई हो अन्त,
नचाहिँ नानी यहीँ बस्नु नुहाइदिन्छ यहाँ गाई।
यो त पुरा
दुध बगेछ यहाँ हेर यिनी सुत्दा दुध निक्लिँदा।
अम्बो दिँदैन होला लात्ताले, सिधा छ।
अनि दिने एकदम सिधा छ यिनीहरू एकदम। यिनीहरू चाहिँ यो त होलिस्टाइनै हो, यिनीहरू होलिस्टाइन हो।
दा यो कुन चाहिँ ब्रिड हो यो गाईको? होलिस्टाइन हो। यसको कस्तो छ, मतलब I mean कति दिन्छ यसले?
यसले चाहिँ यो चाहिँ पोहोरको साल ल्याएको हो कि मैले।
हजुर
यसले चाहिँ फर्स्टमा यसले 18 चाहिँ दियो,
18 लिटर एकपल्टमा, बिहान बेलुका।
अब बिहान बेलुका 18 दियो है।
ए ओके
अब यसपालि यो त खासै 22 किलो भनेर ल्याएको, अलिक कम आयो कि, तर यसपालि चाहिँ आउँदा अब मधेसबाट ल्याएको सुट भएन त्यत्तिकै त।
हजुर हजुर।
अब चाहिँ यो पुरा सुट भयो। यो अब एक वर्ष भयो नि त यो चाहिँ। अब यो ब्याउने छ नि त, फेरि नेक्स्ट ब्याउने छ नि त।
आम्मा हो, यो सानो ठुलो छ नि त्यो, यत्रो गाई त मैले देखेको थिइनँ त हौ।
अब यसले 20-22 किलो त दिन्छ यसपालि त, त्यस्तै दिन्छ।
दिन्छ है
अब दुध गइरहेको छ त्यो भुइँमा।
यो निचरेको अस्ति यो कालो ल्याएको,
अस्ति ल्याएको त कुन चाहिँ भुपेन?
होलिस्टेन, होलिस्टेन अरे।
यो त पहिल्यै ल्याएको, यो त होलिस्टाइन हो नि त।
ए यो यताको चाहिँ होइन, यो चाहिँ ए हो,
यिनीहरू होलिस्टाइन हो, सेतो टाटे माग्ने मात्रै हुने, यस्तो यो नि होलिस्टाइन हुन्छ नि कालो पनि।
ए अँ
यो चाहिँ हिजो अस्ति ल्याएको, यो चाहिँ अलिक सानो छ।
सानो छ। ओके
अब यो चाहिँ यहाँ हाम्रै, यो चाहिँ यहाँको लोकल हो, यो चाहिँ लोकल बिट हो नि, यो चाहिँ यहाँको जर्सी भनौँ न, यो चाहिँ अब सिङ भएको छ नि त हो, यो चाहिँ जर्सी हो नि त।
लोकल जर्सी, ए जर्सी हजुर। ए यो होलिस्टेनको सिङ हुँदैन?
यिनीहरूको सिङ हुन्छ कि, यो त बच्चामै यिनीहरूको त्यो सिङ यो गरिदिएको हुन्छ नि, नपलाउने दबाई हानिदिएको हुन्छ नि त।
हजुर हजुर हजुर
अब यिनीहरू यहाँ जन्मियो, यिनीहरू बिहा होइन, अब यिनीहरूको सिङ हुन्छ नि। अब हामी त दबाई लाउँदैन नि त, यिनीहरूको सिङ आउँदैछ नि त।
हजुर हजुर।
यो होलिस्टाइनै हो नि त यो।
ए हजुर।
अस्ति ल्याएको यो नक्ता लगाएको
अनि यो नोक्ता लगाएको नि त।
यो अलिक बदमास छ कि के?
तपाईँहरूले के यसको इन्सुरेन्स पनि गर्नुभएको छ गाईको?
यसको इन्सुरेन्स चाहिँ गरेको छुइनँ मैले, गरेको भने त हुन्छ कि भेटनेरीबाट, तर गरेको छुइनँ मैले।
गर्नुभएको छैन? हजुर। तर तपाईँले प्रपर पाल्नु भएको रहेछ, पाल्नु चाहिँ है।
हजुर
अनि हाम्रो दासँगै मैले अहिले भर्खर कुरा गर्दै थिएँ, अहिले चाहिँ मैले ठक्कै भेटाएँ खास रेलिङको, विशेष गरेर यो ठाउँको मान्छेहरूको मेन सोर्स अफ इन्कम चाहिँ खासमा भने चाहिँ गाई अरे है।
गाई नै हो, गाई हजुर हजुर गाई नै हो।
यो खेतीपातीको चाहिँ
हुन्छ खेतीबाटै पनि, तर अब समय लाग्छ नि त खेतीपातीको चाहिँ।
समय लाग्छ है, फसल हुनु त टाइम लाग्यो नि त है।
अब गाई भनेको चाहिँ हाम्रो चाहिँ रेगुलर हो नि त।
रेगुलर। हजुर
अब यिनीहरूले 2 महिना खालि रेस्ट हुन्छ नि यो चाहिँ ब्याउँदाखेरि होइन।
हजुर
ब्याउँदा 2 महिना दुध छोडेपछि फेरि ब्याउँछ, त्यहाँदेखि फेरि रेस्ट यिनीहरूलाई सुरु भइहाल्यो होइन।
हजुर हजुर
अब यिनीहरू ब्याएको यिनीहरू लगभग अहिले कति भयो भने यो भर्ना भएको 6 महिना भयो, लगभग यिनीहरू 9 महिना भयो होइन।
हजुर हजुर
यसको बाछा त अब हामीले अब सब बेचिसक्यो, यसले गोरु ब्याएको थियो होइन। अब यो ब्याउनु 4 महिना छ यो।
हजुर
अब यसको दुध अहिले पनि त छ।
हजुर
अब यसले सुरुमा 12-13 लिटर दियो भने अहिले पनि 6-7 लिटर छ नि त।
छ
अब यो 8 महिना पुग्दा, ए 7 महिना पुगेपछि यसलाई छोड्नु पऱ्यो नि त दुध।
हजुर।
यसको दुध त्यहाँदेखि 2 महिना रेस्ट दिएर फेरि ब्याउँछ, फेरि सुरु भइहाल्यो नि त।
सुबह रेगुलर गाईको चाहिँ रेगुलर इन्कम हो।
त्यो चाहिँ रेगुलर हो नि त, रेगुलर इन्कम हो नि त यो चाहिँ।
फसल चाहिँ त्यो त अब यसको टाइम हुन्छ नि त है, 3 महिना 6 महिनामा
टाइम हुन्छ नि त। अब इस्कुस रोप्यो भने पर्खिनै पऱ्यो 4-5 महिना होइन।
पर्खिनै पर्यो। हजुर
औँला रोप्यो भने त 3-4 वर्ष, त्यो त झन् ढिलो होइन।
हजुर हजुर। कुचो पनि 1 साल पर्खिनु पर्यो।
कुचो त एक सालमा एक खेप, यो त एक खेप मात्रै हो नि त।
अँ एक खेप हो। सो अरू त्यही मटर सटर पनि त्यही हो है, त्यो
त्यही हो, 4-5 महिनामा हुन्छ होइन।
हुन्छ।
र गाई चाहिँ मेन सोर्स हो।
तर गाई चाहिँ मेन सोर्स अफ इन्कम चाहिँ खासमा भने रेलिङको मान्छेको चाहिँ
अहिले प्रत्येक घरमा हेर्नुहोस् त, मान्छे घरमा 2टा 3टा गाई छ हाम्रो गाउँमा। नर्मल 2टा त प्रत्येककोमा भेट्छ भेट्छ, नभए 3टा भेट्छ भेट्छ, 4टा 5वटासम्म पनि भेट्छ।
भेट्छ भेट्छ।
अझ मैले भन्दा 20-20 पनि पालेको छ अझै मान्छेले होइन, 6-7वटासम्म पनि पालेको छ।
हजुर
हेर
ल है आम्मा,
यो चाहिँ हिजो अस्ति ल्याएको।
यो गाईको के भन्नु, होलिस्टेन भन्नु है, होलिस्टेन।
होलिस्टाइन
आम्मा हो, म त देखेको थिइनँ यत्रो साइजको गाई त, हाम्रो गाउँतिर त कहाँ पाल्छ यस्तो त।
अझै यो गाईहरू किन
यो होलिस्टेन त तर सुरुमा किन्दा पनि महँगो होला नि त,
महँगो नि, यो त बहुत महँगो पऱ्यो नि।
महँगो पर्छ है,
हजुर, यो अब अझै भन्यो भने महँगै महँगो पर्छ।
माउ किन्नै महँगो होला।
यो चाहिँ हामीले एक बेत ल्याएको हो, एक बेत, अब यसपालिबाट दुई बेत हुन्छ यो।
हजुर हजुर
तर के हुन्छ भन्दा यो चाहिँ अब यसलाई पनि कहाँ प्युर त भन्दैन नि त होइन, प्युरको त अझै 25-30 लिटरसम्म आउँछ भन्छ नि त, 40 लिटरसम्म होइन।
हजुर हजुर
अनि त अझै प्युर त होइन यिनीहरू अझै खेम्मरै, तर होलिस्टाइनकै यिनीहरू ब्रिडहरू चाहिँ हो।
हजुर हजुर।
त अब धेरै महँगो पर्छ नि गाईहरू त।
साइज पनि कत्रो हुँदो रहेछ त होलिस्टेन त अन्त।
हजुर,
अम्मा हो, डर कत्रो हेर्नु न यो त अन्त।
डरलाग्दो हुन्छ नि। यो चाहिँ हेर्दा ठुलो हुन्छ कि, तर बदमासै हुँदैन यो गाईहरू।
हजुर
जस्तो अब सम्झिनु एउटा ब्रोइलर कुखुरा होइन, अब यहाँको हाम्रो ठेम्बरहरू चाहिँ सिङ भएकोहरू चाहिँ अलिक बदमासकै हुन्छ त्यस्तो।
सिधा चाहिँ हुन्छ। हजुर
यिनीहरू चाहिँ एकदमै सिधा हुन्छ फेरि, यो बदमास हुनु सक्दैन नि यो गाई पाल्नु, यस्तो ठुलो सक्दैन सक्दैन सामान।
यत्रो ठुलो त सम्हाल्नै सक्दैन है।
तर यिनीहरू त अब यत्रो डोरीले थाम्दैन, यिनीहरूले बदमासै गर्दैन नि त।
हजुर यिनीहरू चाहिँ प्रपर दुधकै लागि पाल्ने होला नि त यो गाईहरू चाहिँ, होलिस्टेन।
हजुर हजुर,
ल सो रेलिङको मान्छेहरूको मेन आय स्रोत चाहिँ खासमा भन्छ चाहिँ गाई रहेछ, दुध रहेछ भनौँ न, दुध उत्पादन होइन।
गाई होइन। हजुर हजुर,
अनि यो जुन खेतीपाती छ त्यो चाहिँ तपाईँको बोनस सरप्लस इन्कम भयो नि त त्यो चाहिँ है, ढिलो हुन्छ तर त्यो सरप्लस इन्कम।
हुन्छ। त्यो चाहिँ अलिक ढिलो हुनु त हुन्छ, गर्छ, बहुत गर्छ।
हजुर त्यसबाट पनि गर्छ मान्छेले, तर मेन चाहिँ गाईमै निर्भर, यसको चाहिँ रेगुलर आउने इन्कम एकदमै।
गाईमा निर्भर चाहिँ गाईमै हो, रेगुलर।
ल हाम्रो दादाको फार्म पनि हेऱ्यो अनि राम्रो भएछ म यो फार्ममा आएको, किनकि यहाँ चाहिँ मैले नयाँ प्रजातिको गाई हेर्न पाएँ। मैले सुन्नु चाहिँ सुनेको गाईहरू, तर मैले आफ्नै आँखाले चाहिँ देखेको थिइनँ। अनि कलर पनि कस्तो दामी हुँदो रहेछ, टाइट।
चारोहरू खिचाउनु
सो घाँस चाहिँ यसरी काटेर दिनुहुन्छ है, प्रायः सबैकोमै यो देखेँ मैले।
घाँस चाहिँ अब मेसिनमा काट्छ हामीले, प्रायः सबैले हाम्रो त गाउँमा प्रायः जस्तोले काटेर दिन्छ।
ए काटेरै दिन्छ है।
यो चाहिँ काटेर दिँदा चाहिँ गाईलाई फारो पनि भयो, घाँस पनि फारो होइन।
हजुर
अब डल डल लाउँदा चाहिँ अब यो आधै सर यो वेस्ट जान्छ नि त, घाँस वेस्ट काटेपछि सबै खान्छ, आउँदैन।
वेस्ट हुन्छ नि त है, यसमा चाहिँ हुँदैन है।
यो चाहिँ टोटल्ली खान्छ।
दामी। सो अलिक बल्कमा I mean अलिकति गाई पालन अलिक बृहत रूपमा गर्नु पऱ्यो भने चाहिँ यो चाहिँ एकदम जरुरी रहेछ है।
जरुरी छ यो चाहिँ। अब हातले काट्नु परेन, मेसिनले चल्ने हो।
हजुर हजुर
अलिकति टेक्निकल हिसाबले पाल्यो भने चाहिँ त्यति गाह्रो चाहिँ छैन है गाईमा चाहिँ।
गाई पाल्नु
अब म र दुईजना छु घरमा होइन, अरू को छ, तर हामी यति पाल्छु नि त।
दुईजनाले यत्रो, त्यो पनि यस्तो है।
अन्त अब टेक्निकल हिसाबले पाल्यो भने चाहिँ त्यति उयो चाहिँ छैन, तक्लिफ चाहिँ छैन। अब त्यो सिधा सिधा अब त्यस्तै अब गाई घाँसलाई सिधै हाल्यो पाल्यो भने सक्दैन नि, एउटा गाईले थला बजाउँछ नि।
मलाई राख भने
सो गाई पाल्नुको लागि टेक्निक चाहिँ छ, अनि टेक्निकसँग पाल्यो भने चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन।
टेक्निकल अलिकति चाहिएको छ। हजुर हजुर हजुर, गाह्रो छैन, हुँदैन।
दामी कुरा पो गर्नुभयो त दाले, अब गाई पाल्नु पर्ला।
यो चारवटा त म एक्लै गर्छु नि त।
एक्लैले ह्यान्डल गर्नुहुन्छ।
बरु धुँदा चाहिँ भाइले सघाइदिन्छ मलाई होइन, धुनु चाहिँ अलिक समय लाग्छ नि त।
हजुर
अनि घाँस लाउनु, यसलाई दाना लाउनु त म एक्लै हो नि त।
भ्याउनुहुन्छ एक्लैले,
भ्याउनु अब बिहान हिमाल जानु सबै भ्याउनु, म 10-11 बजी त आउँछु। त्यहाँबाट आएर घरको यो सम्हाल्नु त केही छैन नि, केही जस्तो पनि छैन।
केही जस्तो लाग्दैन है। वाह ल है।
हुन्छ,
सो यो तपाईँहरू रेलिङ आउनुभयो भने तपाईँहरूले यो कुराहरू पनि देख्नुहुने रहेछ। अनि मैले यो कुरा तपाईँहरूलाई किन देखाइरहेको छु, किन यो कुरा मैले यो त तपाईँहरूले देखिरहनु भएको होला कतिले त है, तर दाले भने चाहिँ तपाईँहरूले प्रपर विधिसँगले पाल्नुभयो भने चाहिँ गाई पालन त्यस्तो के अरे साह्रो पनि होइन, अनि एकदमै आय स्रोतको एकदम मुख्य यो एउटा हुन्छ नि, एउटा हुनसक्छ यो होइन, एकदमै परिवार धान्नु मजाले सक्छ है, परेन।
साह्रो छ, मुख्य उयो हो। हुन्छ हुन्छ, एउटा मजाले घर परिवार मजाले चल्छ, चल्छ। त्यता कहीँ जानु परेन, आफ्नै गाउँमा हुन्छ।
हुन्छ, धन्यवाद।
राम्रो छ।
यो पालि चाहिँ कस्तो छ कुच्चोको भाउ?
यसपालि त तपाईँको 10 रुपियाँ किलो घरमा त्यति मात्रै छ।
10 रुपियाँ केजी मात्रै, त्यो पनि सुक्खा।
सुक्खा त्यो पनि एक नम्बर।
एक नम्बर। योपालि सबै कम्ती आएको हो कि क्या भाउ?
यसपालि सबभन्दा 2 साल भयो कम्ती भएको।
त्योभन्दा अगाडि चाहिँ कसरी केजीहरू बेच्नुहुन्थ्यो?
लास्ट इयर तपाईँको 30 रुपियाँ किलोसम्म गयो।
30 रुपियाँ किलोसम्म।
30 रुपियाँ किलो,
त्यो त दामी हो नि हौ कुच्चो है भाउ।
30 रुपियाँ। त्योभन्दा 2021मा तपाईँको 60-70 रुपियाँ किलोसम्म गएको थियो
आम्मामा,
सुक्खा हो नि।
सुक्खा। 2 साल भयो घटेको। अहिले त छैन अब के को दाम, अलैँचीको मात्रै छ।
अलैँचीको चाहिँ अलिक छ।
अलैँचीको
कुच्चो चाहिँ कति जस्तो निक्लिन्छ यहाँबाट,
यो बिहिबार
कुचो तपाईँको अब यो सिजनमा राम्रो दाम हुनु भने यहाँबाट लगभग 10 लाखसम्मको जान्छ यो एरियाबाट।
यो एरियाबाट?
आम्मा, भनेपछि कुच्चो पनि यहाँको रेलिङको त मेन उयो हो क्या हौ, क्यास क्रप है, मेन खेती नै है कुच्चो है।
मेन एकदमै खेती नै हो, मेन खेती नै हो। तपाईँको यसपालि त तपाईँको यो दाममा हो भने तपाईँको मिनिमम तपाईँको 4 लाख 5 लाखमा सकिहाल्छ।
सकिहाल्छ, भावै छैन नि त योपालि है।
भाउ छैन दाम त।
हुनु पनि वरिपरि अम्लिसो मात्रै देखिरहेको छु। अम्लिसोको फेरि एउटा त कुच्चो, अर्को त घाँस पनि काम लाग्यो नि त है।
यो त इम्पोर्टेन्ट घाँस अब जस्तो यसलाई गाईलाई पनि हुन्छ, यसको दाउरा पनि हुन्छ, घाँस पनि हुन्छ।
हजुर हजुर। दाउरा चाहिँ कस्तो प्रकारले?
दाउरा यसको सिट्टा जुन चाहिँ डाक्ला हुन्छ, यो चाहिँ कसैले दाउरा पनि युज गर्छ, दाना पकाउनु युज गर्छ, कसैले गाईलाई काटेर नै मेसिनमा हालेर दिन्छ।
सिटा। हजुर, दाना पकाउनु है। हजुर, ल त ल, कुच्चो पनि रेलिङको एकदम इम्पोर्टेन्ट खेती रहेछ, तर भाउ चाहिँ योपालि चाहिँ एकदमै है
पुरा आफ्नो आफ्नो तरिकाले गर्छ। एकदमै अब कृषकहरूलाई त मार्कामा छ।
मार्खा मर्खामा छ।